नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनैतिक दलहरूले एमसीसीको नेपाल स्थित कार्यालय एमसीए को कार्यालय घेराउ गरेका छन्। सोमबार एमसीए नेपालको कार्यालय दरबार मार्गमा नेत्र विक्रम चन्द नेतृत्वको नेकपा र नेकपा क्रान्तिकारी माओवादी सहितका विभिन्न राजनैतिक दलहरूले कार्यालय घेराउ गरेका हुन्। घेराउपछि आयोजित कोर सभामा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसी भनेको जनताको टाउको माथि तेर्साइएको तरबार भएको बताए। उनले एमसीसी खारेज गर्न सबै नेपाली जनताले चाहेको भन्दै सो सम्झौता खारेज नभएसम्म आन्दोलन जारी रहने चेतावनी दिए। नेता गजुरेलले एमसीसीको विरोधमा मंगलबार संसद भवन घेराउ गर्ने घोषणा पनि गरे।
एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको। हामी वारी वरपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1, 2, 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ।
कार्यक्रममा नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले नेपालका लागि एमसीसी खतरनाक भएकोले खारेज गर्नुपर्ने बताए। उनले भारतमा बजार विस्तार र चीनलाई भाड्नका लागि अमेरिकाले नेपालमा एमसीसी ल्याएको आरोप समेत लगाए। उनले एमसीसी पास भएमा नेपाली सेना, पुलिस कर्मचारीहरू एक अमेरिकी अधिकारीको इसारामा चल्नुपर्ने बाध्यता सिर्जना हुने दावी गरे। नेता बास्तोलाले अमेरिकाको गुलाम भएर नबस्नका लागि जनता सडकमा उर्लिनु पर्ने बेला भएको पनि बताए।
यसको पहिलो कारण एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र सञ्चालन हुने सङ्गठनको रूपमा चलेको छ। इन्डो पेसिफिक स्ट्राटेजी भनेको नेपाल मात्रै होइन, भारत, चीन, उत्तर एसियाका देशहरू, उत्तर पूर्व एसियाका देशहरू, दक्षिण पूर्व एसियाका देशहरू र मध्य पूर्वका एसियाली देशहरू कब्जा गर्नको लागि बनाइएको सङ्गठन हो। जति एमसीसीमा पैसा आउँछ त्यो इन्डो पेसिफिक भित्र भएर आउँछ र त्यो इन्डो पेसिफिक भनेको अमेरिकाको सैन्य रणनीति हो। त्यसका न्याटो लगायतका जति उत्तरी सङ्गठनहरू सैन्य सङ्गठन बनाइएका छन्, पछिल्लो पटक बनाइएको यो इन्डो पेसिफिक स्ट्राटेजी एउटा सैन्य सङ्गठन हो। त्यो सैन्य सङ्गठनमा मार्फत नेपालमा एमसीसी दिने गरिएको छ।
नेता बास्तोलाले नेपाली जनतालाई कंगाल बनाउन नेपाललाई लुट्नको निम्ति एमसीसी आइरहेकोले यसलाई खारेज गर्नुपर्ने बताए।